लुम्बिनी प्रदेश, रूपन्देही जिल्ला, तिलोत्तमा नगरपालिका 5, मणिग्राम निवासी ठुलो छोरा मेघबहादुर गलामी थापा मगर, ठुली बुहारी मानकुमारी गलामी थापा मगर, माइलो छोरो कमलबहादुर गलामी थापा मगर, माइली बुहारी कृष्णकुमारी गलामी थापा मगर र साइलो छोरो यमबहादुर गलामी थापा मगर र साइली बुहारी रिता गलामी थापा मगर, कान्छो छोरो धनबहादुर गलामी थापा मगर, कान्छी बुहारी इन्द्र गलामी थापा मगर, त्यस्तै गरी छोरी हिरा काउच गलामी मगर, भान्जा ज्वाइँ भक्तबहादुर काउच मगर र त्यस्तै गरी कान्छी छोरी निर्मला थापा मगर र भान्जा ज्वाइँ लोकेन्द्र थापा मगर एवं सम्पूर्ण गलामी थापा मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, कुलकुटुम्ब, इष्टमित्र एवं सम्पूर्ण गलामी परिवारहरूबाट आजभन्दा 6 दिन अगाडि दिवंगत भएर जानुभएको ममतामयी परम पूजनीय आमा हिरामाया गलामी थापा मगरज्यूको आज सातौँ दिन पुरा भएको यो चोखिने या उम्किने यो पुण्य कार्यमा यहाँहरूले दिवंगत आमा हिरामाया गलामी मगरज्यूको सुगति तथा निर्वाण लाभको कामना गरिदिँदै यहाँहरू सम्पूर्णले आज अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहारबाट भिक्षु सङ्घहरूलाई निमन्त्रणा गरी भिक्षु सङ्घलाई दिवा भोजन दान, त्यस्तै गरी सङ्घदान, अष्टपरिष्कार दान आदि दान पुण्य कार्यहरू गरिदिँदै हुनुहुन्छ। र आज यहाँहरूले गर्नुभएको यो पुण्यलाई उहाँ दिवंगत भएर जानुभएको आमा हिरामाया गलामी मगरज्यूलाई अहिले यो समयमा, यो स्थितिमा पुण्यको खाँचो, पुण्यको आवश्यकता परिरहेको छ भने आजसम्म यहाँहरूले गर्दै आउनुभएको दान पुण्य, शील पुण्य, भावना पुण्य आदि यो पुण्यको फल उहाँ आमा स्वर्गीय हिरामाया गलामी थापा मगरज्यूले पाउन सकोस्, यो पुण्यलाई उहाँले प्राप्त गर्न सकोस्। यो पुण्यलाई प्राप्त गरी उहाँको जीवनयापन राम्रो ठाउँमा, राम्रो स्थानमा बास भएर जाओस्। साथसाथै उहाँ स्वर्गीय दिवंगत आमा हिरामाया गलामी थापा मगरज्यू लगायत बाबा दिवंगत कुलबहादुर गलामी थापा मगर एवं यहाँहरूका जति पनि गलामी थापा मगर परिवारका जति पनि पितृहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आज यहाँहरूले गर्नुभएको पुण्य बराबर भइजाओस् र सबैले यो पुण्यलाई बराबर पाउन सकोस् र यो पुण्यलाई प्राप्त गरी यहाँहरूले आज यहाँहरूले गर्नुभएको यो पुण्यलाई प्राप्त गरी यहाँहरूका जति पनि पितृहरू हुनुहुन्छ, उहाँहरूको पनि जीवनयापन राम्रो ठाउँमा, राम्रो स्थानमा बास भएर जान सकोस्। र साथसाथै आजको यस पुण्य कार्य गर्नुहुने यहाँ सम्पूर्ण गलामी थापा मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्रहरू, कुलकुटुम्ब, आमाबुबा, दाजुभाइ एवं यहाँ जति पनि यहाँ उपस्थित हुनुभएका आमा हिरामाया गलामी थापा मगरज्यूलाई उद्देश्य राखेर यो पुण्य कार्यमा जति पनि यहाँ उपस्थित हुनुभएका गलामी थापा मगर परिवारका दाजुभाइहरू, दिदीबहिनीहरू, चेलीबेटीहरू, कुलकुटुम्ब, इष्टमित्रहरू, यहाँहरू र यहाँहरूको घर परिवारजनहरूमा पनि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु होस् र यहाँहरूले गर्नुभएको यो पुण्य निर्वाण सुख सम्पत्तिलाई प्राप्त गर्न सक्ने पुण्यको हेतु बनेर जाओस् भनिकन हामी सम्पूर्ण अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहार तथा सम्पूर्ण भिक्षु सङ्घको तर्फबाट कामना गरिदिँदछौँ।
साधु, साधु, साधु।
मलाई भने इन्डियाबाट आएको दिनदेखि एउटा एउटा भइरहेछ। सुरुको दिन घाँटी दुख्ने भयो, दोस्रो दिन नाकबाट पानी चुहिने, तरल चुहिने भयो, आज फेरि पुरा बिहानदेखि नै चिसो जाडो भइरह्यो, किन भयो थाहा भएन। र आज हामी उहाँ उपासिका हिरामाया गलामीज्यूको यो सातौँ दिनको पुण्य कार्यमा छौँ। र अहिले हामी भिक्षु सङ्घद्वारा यो बुद्ध वचन, बुद्धवाणी, परित्राण सूत्र पाठ सहित बुद्ध गुण, धर्म गुण, सङ्घ गुणलाई मनन गर्नेछौँ, स्मरण गरिदिनेछौँ। र अलिकति यहाँ केही कुराहरू जोड्न चाहन्छु। र यो परित्राण सूत्र पाठ गर्नुभन्दा अगाडि आज उहाँ उपासिका हिरामाया गलामीज्यू तपाईँ हामीहरूको सामु हुनुहुन्न, हामीलाई सदाको लागि, सधैँको लागि उहाँले छोडेर उहाँ हामीबाट सधैँको लागि टाढा भएर गइसक्नु भइसकेको छ। र अब यो विषयमा अब हामीले उहाँको निम्ति, उहाँको लागि अब हामीले गर्न सक्ने भनेको नै पुण्य कर्म हो। उहाँको लागि पुण्य लाभ भइजाओस्, उहाँलाई पुण्यको खाँचो परिरहेको छ भने, उहाँलाई पुण्यको आवश्यकता परिरहेको छ भने उहाँलाई पुण्य प्राप्त भइजाओस् र हामीले गरेको पुण्यलाई प्राप्त गरी उहाँको जीवनयापन सुखमय, मङ्गलमय, शान्तिमय भइजाओस् भनेर कामना गरी पुण्य कर्म गर्नुबाहेक अब हामीले उहाँको लागि केही पनि गर्न सक्दैनौँ। र हामी बौद्ध तीर्थस्थल भ्रमण गर्दै गरिरहेको क्रममा हाम्रा यहाँ कमल बहादुर गलामी उपासकज्यूबाट मलाई मेसेज पठाइदिनु भएको रहेछ साँझतिर। अनि मैले बिहान हामी वैशालीबाट कुशीनगर आउँदै गर्ने क्रममा बाटोमा यसरी मोबाइल हेर्दाखेरि उहाँको मेसेज देखेँ र मेसेज हेर्दाखेरि हामीलाई पनि मनमा दुखी नै भयो एकछिन त। पृथकजनहरूको स्वाभाविक नै हो, आफ्नो नजिकको मान्छे गुमाउनु पर्दाखेरि, आफ्नो नजिकको मान्छे आफूबाट टाढा भएर जानु पर्दा दुखी हुनु त यो स्वाभाविक नै हो तपाईँ हामीहरू पृथकजनहरूमा। र त्यस कारणले हामीलाई पनि मनमा जति पनि हामी त्यहाँ तीर्थ भ्रमण कार्यक्रममा जति पनि हामी सहभागी हामी थियौँ, हामी सबैलाई मनमा नराम्रो लाग्यो। र त्यसपछि हामीले पनि त्यहाँ कुशीनगरमा आएर पछि उहाँ आमा, उहाँ उपासिका हिरामाया गलामी मगरज्यूको सम्झनामा पुण्यानुमोदनहरू पनि हामीले त्यहाँ गरिदिएको थियौँ। उहाँलाई पुण्यको खाँचो परिरहेको छ भने, पुण्यको आवश्यकता परिरहेको छ भने पुण्य लाभ भएर जाओस् भनेर हामीले कुशीनगरमा आएर यसरी पुण्यानुमोदन कार्यहरू पनि हामीले गरिदियौँ। र अघि भनेको जस्तै हामी सबैलाई आफ्नो नजिकको मान्छे यसरी टाढा हुनु पर्दाखेरि दुखी हुन्छ नै, त्यो नहुनु भनेको होइन, नहुनु, किनभने अब हाम्रा बिहारका पूर्व प्रमुख हाम्रा अहिले उहाँ विदुरमानज्यू हुनुहुन्छ, पहिला हाम्रो ज्ञानेन्द्र भन्दै हुनुहुन्छ। उहाँलाई हामीले बिहारबाट बिदाई गराउनु पर्दाखेरि अब हाम्रो सामुबाट उहाँ टाढा भएर जाने भयो। अब उहाँलाई अब हामीले सधैँ जसो नजिक अब हामीले देख्न नपाउने भयो भनेर उहाँ बिहारलाई छोडेर आफ्नो घर जाँदाखेरि पनि हामीले कति दुखी लागेको थियो। र हामी बिहार परिवार सबै भन्ते गुरुमाहरू सबै त्यो दिन उहाँलाई बिहारको गेटबाट बाहिर पठाउनको लागि यति गाह्रो, यति अप्ठ्यारो भएको थियो कि र यतिसम्म भएको थियो कि र त्यति साह्रो चिन्ता अथवा दुखी चाहिँ जीवनमा दुईचोटि मात्रै भएको थियो जस्तो लाग्छ मेरो जीवनमा। एकचोटि ठुलो भन्ते, जटिल भन्तेज्यूलाई घुमाउनु पर्दाखेरि, अर्को पटक उहाँ विदुरमानज्यूलाई उहाँ घर जान्छु भन्दाखेरि घर पठाउने बेलामा। र यसरी नै हामीहरूमा रे आफ्नो नजिकको मान्छे यसरी घुमाउनु पर्दाखेरि अलिकति चिन्ता हुनु, दुखी हुनु, पीडित हुनु त त्यो स्वाभाविक नै हो। तर भगवान बुद्धले भन्नुभएको छ अरे, यो लोकमा, यो संसारमा पाँच किसिमका कुराहरू, पाँच प्रकारका धर्महरू चाहेर पनि, इच्छा गरे तापनि, चाहेको जस्तै, इच्छा गरे जस्तै पाउन सक्दैन अरे, अलभनीयं प्राप्त गर्न सक्दैन अरे, लाभ गर्न सक्दैन अरे। चाहन्छन्, इच्छा गर्छन्, भएर आउँछ कि भनेर आशा गर्छन्, तर अलभनीयं लाभ हुँदैन अरे, पाउन सक्दैन अरे। र के के त भन्दाखेरि रे, जरा धम्मं मा जीरिति रे। जब हामी वृद्ध भएर आउँछ, हाम्रो उमेर बिस्तारै बिस्तारै बढ्दै गएपछि हामी वृद्ध हुँदै आउँछौँ, वृद्ध अवस्था हुँदै हुँदै आउँछौँ। त्यो बेलामा अब म योभन्दा रे वृद्ध हुन नपाऊँ, हुन नसकोस्, हुन नपाओस् भनेर मा जीरिति, वृद्ध नहोस् भनेर अरे अलभनीयं ठाना पाउन सक्दैन अरे। श्रमणेन वा ब्राह्मणेन वा देवेन वा मारेन वा ब्रह्मुना वा केनचि वा लोकस्मिं, चाहे गृहत्यागी श्रमणहरू नै होस्, चाहे क्लेशहरू नाश भएर अरहन्तहरू नै होस्, चाहे देवताहरू नै होस्, चाहे ब्रह्माजीहरू नै होस् रे, लोकमा कसैले पनि पाउन सक्दैन रे। कसैले पनि यी कुरालाई, यी जरा धम्म, वृद्ध हुन नसकोस्, वृद्ध भएर नजाओस् भनेर जति कामना प्रार्थना गरे तापनि यी कुरालाई पाउन सक्दैन रे। जरा धम्मं मा जीरिति अलभनीयं ठानं रे। त्यसै गरी रे दोस्रो नम्बरमा व्याधि धम्मं मा व्याहीति रे। जब हामीलाई रोगले छोइन्छ, कुनै न कुनै एउटा रोगले हामीलाई छोइन्छ, अब त्यो रोगलाई रे, अब यो रोग मलाई नआओस्, मलाई कुनै पनि रोगले नछुयोस्, कुनै पनि रोग मलाई नलागोस् भनेर अलभनीयं ठाना रे, पाउन सक्दैन रे, प्राप्त गर्न सक्दैन रे। यो रोगले मलाई नछुओस्, रोग मलाई नलागोस् भनेर यो विषयलाई पनि रे हामीले जति प्रार्थना गरे तापनि, जति इच्छा गरे तापनि हामीले पाउन सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ रे। एक न एक दिन हामीमा र हाम्रो जीवनमा केही न केही, कुनै न कुनै एउटा रोगले त हामीलाई छुन्छ नै रे, समात्छ नै रे। व्याधि धम्मं मा व्याहीति रे। त्यसै गरी नम्बर 3 मा के छ भन्दाखेरि मरण धम्मं मा मिहीति रे। मरण धम्मं मा मिहीति। जब हाम्रो मृत्यु हुने समय आउँछ, मृत्यु हुने बेला आउँछ, त्यो बेला रे म मृत्यु भएर नजाओस्, म मृत्यु हुन नपाऊँ भनेर अलभनीयं ठाना रे, पाउन सक्दैन रे, प्राप्त गर्न सक्दैन रे। जब हामी मृत्यु हुने बेला भयो, मृत्यु हुने समय आयो भने रे, म अमर भएर सधैँभरि रहिरहन सकूँ भनेर जति इच्छा गरे तापनि पाउन सक्दैन रे, हुन सक्दैन रे।
त्यसै गरी नम्बर 4 मा, खया धम्मं मा खीति रे। जब हामीमा रे क्षय, अब सम्पत्ति क्षय भएर जान्छ, त्यसै गरी परिवार क्षय, आफ्नो शाखा सन्तान, परिवार, आफन्तजनहरू क्षय भएर जान्छ। त्यो बेलामा पनि रे मा खीति रे, क्षय नहोस् भनेर अलभनीयं ठानं रे, जति हामीले इच्छा चाहना गरे तापनि त्यो पनि हुन सक्दैन रे। क्षय हुने बेला आयो भने त्यो क्षय भएर नै जान्छ रे। अनि नम्बर 5 मा रे, नस्सन्ना धम्मं मा नस्सीति रे अलभनीयं ठानं। जब हाम्रो जीवनमा रे विनाश काल आउँछ, त्यो बेलामा पनि रे मा नस्सीति रे, मेरो केही पनि रे नाश नहोस्, विनाश नहोस् भनेर अलभनीयं ठानं रे पाउन सक्दैन रे। जब हाम्रो सम्पत्ति विनाश भएर जान्छ, परिवारहरू विनाश भएर जान्छ, हामीले जिन्दगीभर, जीवनभर हामीले कमाएर थुपारेर राखेको सम्पत्तिहरू, धन सम्पत्तिहरू विनाश हुँदै जान्छ, नाश हुँदै जान्छ र त्यसलाई विनाश नहोस्, नाश नहोस् भनेर पनि हामीले भन्न सक्दैन। समय आयो, समय आएको खण्डमा आइपर्यो भने रे नाश भएर नै जान्छ, विनाश भएर नै जान्छ रे। भोगा विनाश, ज्ञाति विनाश भनेर, धन विनाश भनेर, कुल विनाश भनेर धेरै यी पाँच प्रकारका विपत्तिहरू छन्। जब हाम्रो जीवनमा विपत्तिहरू आयो भने रे, त्यो विपत्तिहरूलाई पनि हामीले रोक्न सक्दैन रे। त्यो हामीले भोग्नु नै पर्ने हुन्छ रे। र यी कुराहरू नभोग्नको लागि, यी कुराहरू हाम्रो जीवनमा नआउनको लागि, नहुनको लागि अब हामीले के गर्ने त भन्दाखेरि भगवान बुद्धले प्राप्त गर्नुभएको जुन निर्वाण सुख सम्पत्ति छ, त्यसलाई हामीले प्राप्त गर्नको लागि हामी कोसिस गर्नुपर्छ र त्यसलाई हामीले प्राप्त गर्न सक्नुपर्छ। आजभन्दा 2600 वर्ष अगाडि बोधगयाको बोधिवृक्ष मुनि वैशाख पूर्णिमाको दिन जुन ज्ञानलाई भगवान बुद्धले प्राप्त गर्नुभएको थियो, त्यो ज्ञानलाई प्राप्त गर्न सक्यौँ भने, त्यो ज्ञानलाई हामीले पनि पाउन सक्यौँ भने र हामी यी पाँचवटा कुराहरूबाट मुक्त भएर, छुटकारा भएर जान पाउँछौँ रे। यी पाँचवटा कुराहरूबाट जुन दिन, जुन जुनीमा, जुन जन्ममा हामीले भगवान बुद्धले प्राप्त गर्नुभएको वैशाख पूर्णिमाको दिन आजभन्दा 2600 वर्ष अगाडि, 2600 वर्ष अगाडि वैशाख पूर्णिमाको दिन अहिले भारत गया स्थित बोधिवृक्ष मुनि उहाँले प्राप्त गर्नुभएको ज्ञान जुन दिन, जुन जन्ममा, जुन जुनीमा हामीले प्राप्त गर्छौँ, त्यो जुनी, त्यो जन्मबाट हामी यी पाँचवटा, यी अलभनीयं भनिने यी पाँचवटा कुराहरूबाट सदाको लागि, सधैँको लागि हामी छुटकारा हुन्छौँ रे, मुक्ति हुन्छौँ रे। र जबसम्म हामीले यो ज्ञानलाई पाउन सकेको हुँदैन, प्राप्त गर्न सकेको हुँदैन, तबसम्म हामी यी पाँचवटा कुराहरूबाट कहिले पनि हामी छुटकारा पाउन सक्दैनौँ अथवा मुक्ति पाउन सक्दैनौँ रे। आज यसरी नै यी पाँचवटा कुराहरूबाट नै उहाँ उपासिका हिरामाया गलामीज्यू जानुभएको छ। र अब उहाँ त जानु भइसक्यो। अब उहाँको लागि अब हामीले गर्न सक्ने भनेको उहाँको सम्झनामा बेला बेलामा पुण्य कर्महरू गरिदिनु बाहेक अरू केही पनि छैन। उहाँले अब पाउन सक्ने नसक्ने त्यो उहाँको आफ्नो ठाउँमा छ, तर तपाईँ हामीहरूको कर्तव्य स्वरूप हामीले चाहिँ बेला बेलामा, समय समयमा उहाँलाई पुण्यको खाँचो परिरहेको छ भने, पुण्यको आवश्यकता परिरहेको छ भने, हामीले गरेको पुण्य उहाँलाई पनि भइजाओस्, उहाँले पनि पाउन सकोस् भनेर बेला बेलामा, समय समयमा उहाँको सम्झनामा पुण्य कर्म गर्नु नै हाम्रो अन्तिम उहाँप्रति गर्नुपर्ने एउटा उपकार हो भनेर यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यति भन्दै अब मैले कुरालाई लामो नबनाउँ होला। यी कुरालाई यहीँ टुङ्ग्याउँदै अब हामी अब परित्राण पाठतिर लाग्छौँ। र आज यसरी यहाँ उपासक, हाम्रो उपासकज्यूहरू हुनुहुन्छ, उपासिकाज्यूहरू हुनुहुन्छ। हाम्रो उपासक मेघबहादुर गलामी, उपासिका मनकुमारी गलामी, उपासक कमलबहादुर गलामी, उपासिका कृष्ण कुमारी गलामी, उपासक यमबहादुर गलामी, उपासिका रिता गलामी, त्यसै गरी उपासक धनबहादुर गलामी, उपासिका इन्द्रा गलामी र छोरी, त्यसै गरी उपासिका, छोरी उपासिकाहरूमा हिरा काउचा मगर र उहाँ, त्यसै गरी भान्जा ज्वाइँ भक्तबहादुर काउचा, त्यसै गरी अर्को छोरी उपासिका निर्मला थापा, भान्जा ज्वाइँ लोकेन्द्र थापा हुनुहुन्छ। यहाँहरूले यसरी आज आफ्नो ममतामयी पूजनीय आमा हिरामाया गलामीज्यूको पुण्य स्मृतिमा, सातौँ दिनको यो पुण्य स्मृतिमा यसरी हामी भिक्षु सङ्घहरूलाई निमन्त्रणा गरी र साथसाथै अन्तर्राष्ट्रिय बौद्ध परिधि उदय विहार परिवारलाई पनि निमन्त्रणा गरी भोजन दान आदि दानयोग्य वस्तुहरू दान दिनुहुँदै यसरी भिक्षु सङ्घहरूलाई सङ्घदान, अष्टपरिष्कार दान आदि दान पुण्यहरू गरिदिँदै हुनुहुन्छ। उहाँ आमा हिरामाया गलामीज्यूलाई उद्देश्य राखेर साथसाथै बाबा कुलबहादुर गलामी मगरज्यूलाई पनि सम्झेर उद्देश्य राखेर र सम्पूर्ण गलामी परिवारका आफ्ना घर परिवारका पितृहरूलाई पनि उद्देश्य राखेर र जीवित रहेका सम्पूर्ण आफ्ना घर परिवारजनहरूमा पनि शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको कामना गरी आज यो पुण्य कार्य यहाँहरूले गर्नुभएको छ। र अहिलेको यो पुण्य कार्य, आजको यो पुण्य कार्यमा अब हामी भिक्षु सङ्घद्वारा बुद्ध वचन, बुद्ध वाणी, परित्राण सूत्र पाठहरू उच्चारण गरिदिन गइरहेको छौँ। र यो परित्राण सूत्र पाठहरूलाई यहाँ सम्पूर्ण गलामी थापा मगर परिवारका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, कुलकुटुम्ब, इष्टमित्र, यहाँ उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णले शान्तपूर्वक दुई हात जोडेर श्रवण गरिदिनु होला। त्यसै गरी हाम्रा उपस्थित पाल्नुभएका हाम्रा पूजनीय भन्तेज्यूहरू र साथसाथै हाम्रा अन्तर्राष्ट्रिय बौद्ध परियत्ति उदय विहारबाट आउनुहुने आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण उपासक उपासिकाज्यूहरूले पनि या वापा मापाज्यूहरूले पनि उहाँ आजको यो पुण्य कार्य गर्नुहुने गलामी थापा मगर परिवारका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, कुलकुटुम्ब, इष्टमित्र, चेलीबेटी एवं उपस्थित र यो पुण्य कार्यसँग सम्बन्धित हुनुहुने सम्पूर्ण दादी दादाज्यूहरू र दादी दादाका घर परिवारजनहरूमा मङ्गल होस्, कल्याण होस्, सुखी होस्, निरोगी होस् र सुस्वास्थ्य दीर्घायु होस् भन्दै मङ्गल मैत्रीको कामना गरिदिँदै बुद्ध वचन, बुद्ध वाणी, परित्राण सूत्र पाठहरूलाई उच्चारण गराइदिनु होला।
साधु,